मेगाहर्जबाट प्रसारण हुने गर्दथ्यो। नाटक बिम्व दर्पणमा हामीले समाजमा भएका विभिन्न विकृति विसङ्गतिहरूलाई नाटकमा आवाजको रूपमा देखाउने गर्दथ्यौँ, सुनाउने गर्दथ्यौँ र त्यही नाटकलाई आज हामी तपाईँ सामुन्ने श्रव्य दृश्यको रूपमा देखाउन खोज्दैछौँ। समाज त्यति बेलासम्म परिवर्तन हुन्न जबसम्म समाज परिवर्तनको निम्ति आउँदै गरेको पुस्ताले उल्लेखनीय भूमिका खेल्न सक्दैन। त्यही उल्लेखनीय भूमिकाको एउटा पाठ हामी पनि बन्न सकौँ भनेर नाटक बिम्व दर्पणलाई हामीले सुरुवात गरेका थियौँ। नाटक बिम्व दर्पणमा हामीले भन्यौँ नि, समाजमा भएका विभिन्न विकृति विसङ्गतिहरूलाई हामीले नाटकीय रूपमा पर्दापण गर्ने गर्दछौँ र त्यही नाटकीय स्वाद आज हामी तपाईँ सामुन्ने शब्द दृश्यको रूपमा देखाउन लाग्दैछौँ। यो हाम्रो पहिलो अनुभव हो र त्यसको निम्ति हामीले अतुलनीय मेहनत गरेका छौँ। हामीले पहिलो यो जुन अनुभव रहेको छ, हामीले जुन शब्द दृश्यको निम्ति पहिलो अनुभवको रूपमा तपाईँहरूलाई देखाउँदैछौँ, यहाँ हुने सानातिना कमी कमजोरीहरूलाई यहाँहरूले सहर्ष स्वीकार गरी माफी दिनुहुनेछ भन्ने आशा गर्दछौँ र अतुलनीय जुन हाम्रो मेहनत रहेको छ त्यसलाई यहाँहरूले प्रशंसनीय मान्नुहुनेछ भन्ने पनि हामी त्यसमा आशा गर्दछौँ। यसै क्रममा आज हामी नाटक बिम्व दर्पणमा समाजमा भएका विभिन्न चित्रहरूलाई देखाउन खोज्दैछौँ, जसमा कोरोना भाइरस र भातृत्वको विषयलाई मुख्य विषयवस्तु बनाएका छौँ। दर्शकवृन्द, लौ यो त भयो अब कार्यक्रमको बारेमा। हेर्नुहोस् न, कार्यक्रम त सुरु गर्नुपर्ने, तर एकजना साथी आइहाल्छु भनेको पनि 10-15 मिनट भयो। उहाँ नाटकको पात्र हुनुहुन्थ्यो अनि नाटक रेकर्ड गर्ने बेला पनि उहाँ सधैँ यस्तै हुनुहुन्छ। ठिकै छ, उहाँ नआइपुगुन्जेलसम्म म तपाईँहरूलाई न्यास्रित हुन चाहिँ दिन्न। म तपाईँलाई नाटकको बारेमा केही भूमिका भन्छु है त। म तपाईँलाई केही परिवेश देखाउन चाहन्छु नाटकको। नाटक सुरु हुन्छ गैरी गाउँबाट। गैरी गाउँमा दुईजना दाजुभाइहरू बस्ने गर्छन्, धने दाई छन् अनि मने दाई छन्। अनि धने दाई र मने दाईका श्रीमतीहरू छन्। धने दाईकी श्रीमती छिन् सुन्तली भाउजू अनि मने दाईकी श्रीमती छिन् मालती भाउजू। उनीहरू मरिगए मिल्दैनन्, तर त्यो गाउँका मानिसहरू सहयोगी छन्, भावनात्मक रूपमा नजिक छन्, इमान्दार छन् र मर्दा पर्दा पनि काम लाग्ने खालका छन्। त्यो गाउँका दुईजना दाजुभाइको कथा र सुन्तली भाउजू अनि मालती भाउजूको कथा हामी देखाउँदैछौँ। सुन्तली भाउजू र मालती भाउजू जब भेट हुन्छन् नि, उनीहरू काटाकाट मारामार गर्न सुरु गर्छन्। सुन्तली भाउजू अनि मालती भाउजू भेट भयो कि उनीहरू मारामार त गर्छन् नै, भेट हुँदासाथ शत्रुको जस्तै व्यवहार गर्दछन्।
मालती, ओए मालती, कहाँको छ? झट्टै बाहिर आइया। यहाँ आज यो पञ्चाको माजा छिनोफानो गर्नै पर्छ मलाई। किन घरभित्रै लुकेर बसेकी छस्? झट्टै बाहिर आइया।
ल देखिहाल्नुभयो होइन, हाम्रो नाटकको एकजना पात्र सुन्तली भाउजू, यिनै हुन् धने दाईको श्रीमती। यिनी साह्रै झल्कालु र रिसालु छिन्।
हो, धेरै घोक्रो फुटिन्जेल चिच्याउनु पर्दैन। आज फेरि झगडा गर्न मेरै घरमा आइपुग्यो होइन?
हेर्नुहोस् त, हाम्रो नाटक बिम्व दर्पणको अर्को एकजना पात्र, यिनी चाहिँ मालती भाउजू, मने दाईको श्रीमती हुन्। यिनी पनि साह्रै झल्कालु र रिसालु छिन्। अब यहाँ म बसेँ भने के के हुने हो भन्ने केही थाहा छैन। साँडेको जुधाइमा बाछाको मिठाई होला जस्तो छ। तपाईँहरू नाटक हेर्दै गर्नुहोस्, म हेरेँ है।
होइन, तैँले के खोजे कि? तेरा जोइ मैले न्यु नै खोजे हो। अनि तिमीहरूले न्यु खोजेपछि हामी चाहिँ के चुप लाएर बस्नु? तिमीहरूले न्यु खोजेपछि हामीले पनि खोजे के? के गर्छौ गर? हो, के गर्छौ भन्न छौ हँ तेरा जोइ पहिले? तै नभए कि चोथाले। कसलाई चोथाले भन्यौ हँ? कसलाई चोथाले भन्यौ? मुख सम्हालेर बोल है, म त फेरि जेठानी न सेठानी। तै नभए कि ओए बुढा, बुढा, झट्टै बाहिर आउनु परे। आज पनि यो चोथाले घरै भत्काउन आँटे नि। मुख सम्हालेर बोल, कसले भत्काउन आँटे तिम्रो घर हँ? होइन, बुढा पनि कहाँ गएछन् रो? ए बुढा, छिटो बाहिर आउनुहोस् न, यहाँ तपाईँको भाउजू हो कि कसले मलाई खानै आँटिसके। हे भगवान, छिटो आउनु न।
होइन, के भयो? के भयो सुन्तली, किन गएको यसरी?
के हुनु नि, आज पनि त्यो चोथाले धन्नै मारिन मलाई। छिटो आउनु न।
ओए मालती, के भयो? किन चिच्यायो कि?
देख्नु न, यहाँ तपाईँकी भाउजू हो कि कुनै कसले हो, यहाँ मलाई मार्नै आँटिसके। अझ के भएर होइ मालती गर्दै बस्नुहोस् तपाईँ भने। जुन चोर ठुलो, जुन चोर उसैको ठुलो छोरो
जोही कोही के दाँत दिएर झगडा गर्न खोज्या हो? लु छोएर हेर त हामीलाई।
हेर त।
हो त्यत्तिकै न्यु खोजेँ मैले चाहिने गरे तँ जाबलाई छुन के आएको गर्छ यो यी छोड के गर्छ?
के हो?
आऊ
हरि ओम हरि ओम हरि ओम हरि ओम। के गरे यो? राम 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 राम। उता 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 उता। हरि ओम हरि ओम हरि ओम। के हो यो चाला? राम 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 राम। अब दाजुभाइ भएपछि त मिलेर बस्नु कता हो कता, सधैँको झगडा, सधैँको माराकाट। हरि ओम हरि ओम हरि ओम हरि ओम।
मैले बोलेको खोजेको आऊ आऊ
मैले पनि कहाँ छोड्छु तिमीलाई मैले?
राम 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 राम।
हजुर।
के को माराकाट हो यो तिमीहरूको सधैँभरि? के को माराकाट? हरि ओम
छोड्नु पण्डित बा, आज म यसलाई नमारी छोड्दिनँ।
म पनि हेरेर बस्छु
आऊ आऊ आऊ
हरि ओम हरि ओम।
आऊ।
शान्ति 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 शान्ति। हरि ओम हरि ओम हरि ओम। दाजुभाइ भएर के हाल्नु? कुकुर बिराला जस्ता। हरि ओम हरि ओम हरि ओम। कुकुर बिराला जस्ता के गर्ने?
के को दाजुभाइ भान्जु हुने नि पण्डित होइन त, शत्रु हुन्, शत्रु हाम्रा।
तिमीहरू मेरो महाशत्रु, महाशत्रु,
हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम।
पाएको मान्छे भएर यसो
फेरि झगडा होइन, मलाई पिट्न खोज्या।
पाएको मान्छे
उसलाई हो।
उता उता उता।
पढे लेखेको मान्छे यसो नगर्नु।
होइन है मने, यसरी आज चाहिँ घरै अगाडि माराकाट गर्नुको कारण चाहिँ के हो? के गर्न खोज्या तिमीहरूले?
के गरेनन् भन्नुहोस् न पण्डित बा, यिनीहरूले के गरेनन्
के गरे यिनले? के गरे?
के गरेनन् भन्नुहोस् के भाउजू?
भन्नुहोस् न, भन्नु त मालती के के गरे यिनीहरूले?
के भन्नु मालती भाउजू, भन्नु त के भयो?
के भन्दा नि सरिता नानी, के भन्दा नि पण्डित बा, हाम्रो घर अगाडिपट्टि ठ्याक्कै यत्रो अग्लो बार लाउँछ भने यिनीहरूको दुईटा जोइ पहिले अनि एक दिन होइन दुई दिन होइन कति सहनु के पण्डित बा? आज त अति भयो, भत्काइदिए बार सार, बाटो हिँड्न परेन हामी।
बाह्रै पो लाए।
लाए पण्डित बा।
हरि ओम हरि ओम हरि ओम हरि ओम। होइन ए सुन्तली धने, के गर्न खोज्या तिमीहरूले यस्तो चाहिँ? राम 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 राम। के गर्न खोज्या?
गर्नै परेपछि नगरेर भयो त पण्डित बा।
हो त,
यस्ता कोरोनाका रोगी, कोरोनाको घर, कोरोनाको यस्तो महामारी छ, गरेछ, अर्का घर अघि आछ, पिच्च पिच्च थुकेको छ। उहाँ बुढी भएकी आमा हुनुहुन्छ, बुढा छन्, कुमार छोरो छ, विदेश पठाउने भनेको हामीलाई कोरोना लाग्यो भने तिम्रो जिम्मेवार हुन्छ? तिम्रो जिम्मेवार हुन्छ?
हरि ओम हरि ओम हरि ओम।
होइन भएका।
त्यही त पण्डित बा, यस्तो कोरोनाका रोगीहरूले सुन्तली छ, बुढी भएकी आमा हुनुहुन्छ, छोरो छ, हामीलाई कोरोना लाग्यो भने यसको जिम्मा यिनीहरूले लिन्छन्?
चुप लागे धाने, चुप लाग।
ओइ तिमीलाई त्यस्तो कोरोनाको डर भए घरै उचालेर लैजाऊ न, बार लाउनु पर्छ यहाँ।
हरि ओम हरि ओम।
सबै बार लाउँछौ, भत्काइदिए
ए चुप लाग्ने बच्चा, अब घरै उचालेर लाने रे, घर पनि कसैले उचालेर लगेको छ।
भत्काइदिने डोजरले।
राम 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 राम। होइन होइन, त्यस्तो अचाक्ली चाहिँ अब के गरे है तिमीहरूले? त्यस्तो अचाक्ली अब यस्तो कोरोनाबाट बच्न त सतर्कता पो अप्नाउनु पर्छ त। त्यसरी हुन्छ? सतर्कता अप्नाएको खोइ? राम राम राम। होइन त नानी।
हो त नि पण्डित बा। अनि धने दाइ सुन्तली भाउजू, हजुरहरूको घरको बाटो हिँड्दैमा कोरोना भाइरस सर्दैन नि। कोरोना भाइरसबाट बच्नलाई त हामीले मास्कको प्रयोग गर्ने, बेला बेलामा हात मिची मिची धुने अनि सेनिटाइजरको प्रयोग गरिराख्नुपर्छ।
त मास्क प्रयोग गरिरहेको छु नि।
हजुरहरूले मास्क लगाएको खै त?
ठिक छ,
अनि कुरो बुझ्नु भयो त? हजुरहरूले त लाउनु पऱ्यो नि, खै पढे लेखेको मान्छेको मास्कै छैन।
त्यही त सरिता रानी, हामीले त हजुरले भने जस्तै गरिरहेछौँ, त्यही भएर हामी त ढुक्क छौँ नि, मास्क पनि लगाइरहेछौँ नि, मास्क पाउन होइन सरिता नानी, ठ्याक्कै लाएँ।
भ्याक्सिया लाएर हुन्न नि धने दाइ, यसरी लाउनु पर्यो नि मास्क त।
त्यही त बुढा है, हामीले त सुरक्षाका सावधानीहरू कोरोनाबाट बच्ने सबै अपनाइरहेछौँ नि। बरु यिनीहरूले पो गाउँ गाउँ डुल्दै गर्दाखेरि कहाँ कहाँबाट कोरोना ल्याएर हामीलाई सार्छन् भन्ने डर पो छ त।
मास्क लाउनु भाउजू, मास्क लाउनु।
तेरिका फेरि फेरि उही कुरो, फेरि फेरि उही कुरो, ओ कुरा आयो उही कुरो। नारायण हरि हरि। अब तिमीहरू पनि चुप लाग। अब यस्तो बेला त यो स्वास्थ्य कार्यकर्ता नानी उनले भने जस्तो गर्नुपर्छ। खोइ मास्क ला।
मास्कै लाउनु भएको छैन
मास्क त लाउँछन् नि बा, त्यसो होइन पण्डित बा।
त्यसरी यसो गरेर हुन्छ? मास्क लगाउनु पर्दैन।
भाउजू, हजुरले मास्क लाउनु खै त? मास्क लाउनु परेन।
यत्रो रेडियोबाट प्रचार भइरहेको छ होइन त नानी?
अनि घरमा बाहिर लाएर कहाँ हुन्छ? अनि घरमा बाहिर लाएर कोरोना सर्छ भनेर हुन्छ? मास्क लाउनु परेन।
कुरो त्यस्तो पो रहेछ सरिता नानी, यसरी सम्झाइ बुझाइ गर्ने मान्छे कोही भएन के रे, हामीलाई के थाहा छ नि पण्डित बा।
मैले केही भनेको भए यसका घरमा ज्वरो पायो कि नपाइन्थ्यो र?
चाँडै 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 फेरि हरिओम हरिओम
उनीहरूलाई त म कहाँ छोड्ला र?
मेरो बुढालाई
राम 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 राम।
कहाँ छोड्छु र मैले यिनीहरूलाई?
फेरि उही कुरा, तिमीहरूले त मलाई के नै छोड्यौ कि क्या हो?
होइन टेर्छौँ पण्डित बा, टेर्छौँ, हजुरले भनेको त टेर्छौँ नि।
हरिओम। अनि के गरे त यस्तो? यसरी पनि कोरोनाको रोकथाम हुन्छ काहीँ? ए राम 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 राम। खुरुक्क आफ्नो घर जाने होइन त नानी, सतर्कता अप्नाउनु पनि छैन।
हो त नि, अब हजुरहरू घरतिर जानु, सतर्क।
पण्डित बा, सरिता नानी जान त घर जान्छौँ, तर हाम्रो त रिस अझै मरेन यिनीहरूलाई त हामीले त यहीँ।
हजुर जस्तो देश विदेश घुमेको मान्छे,
ओजो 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 ओजो
हरिओम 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 हरिओम।
यस्तो देश विदेश घुमेको पढे लेखेको मान्छे भएर एक्कासी झगडा गरेर हिँड्यो कि मिलाउने हो त मैले?
होइन, हामीले त मिलाउने प्रयास गरे के हो नि सरिता नानी? होइन, कुरा अरू पनि यहाँ, कुरा अरू पनि छ नि सरिता नानी, होइन यहाँ अरू
अनि झगडै गर्नु बस्छ,
होइन, अरू कुरा के छ?
पनि छ कुरा, अरू पनि कुरा छ।
अरू के कुरा छ?
ल भनिदेऊ त मालती,
ल ल ल।
के भयो मालती भाउजू?
भनिदेऊ त।
के भन्दा नि कुरा, के भन्दा नि पण्डित बा, यिनीहरूका जोइ पोइले हामीलाई देखे भने यिनीहरूको साइड पर्दैन रे, अनि हामीलाई सन्तान भएनन् भनेर यिनीहरूले कम्ता हेप्या छन्, त्यही भएर हाम्रो घरको अगाडि यत्रो अग्लो वाल लगाएका रे।
त्यस्तो गर्नुभएको र हजुर?
राम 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 राम। त्यस्तो गर्नु त भएन है धने सुन्तली।
गर्नु भएन नि त।
हो धन त त्यसो गर्नुहुन्छ, सन्तान नभए बोली होला, त्यसो गरेर हुन्छ? भएन नि त के गर्नु?
यिनीहरूलाई त म छोड्दै छोड्दिनँ, छोड्दिनँ।
नभएकोलाई भएन भनेको हामीले के बिगार्यो?
सन्तान नभएकालाई हेर्नुहोस् पण्डित नानी,
हो त, हो हो हो।
हजुर
सन्तान नभएकालाई हामीले सन्तान छैनन् भन्दा हामीले के बिगार्यौँ?
के बिगार्यो?
हरिओम हरिओम हरिओम।
खाली बाटो
उता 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 उता। होइन, तिमीहरूले चाहिँ त्यो नै छोड्या हो पण्डितलाई।
अब टेरौँ ल पण्डित भाइ,
अब ल ल ल ल, कुरुक्क गइहाल त, तँ घर गइहाल त।
अझ एकचोटि, अझ एकचोटि, अझ
हजुर अब घर जानु त, हजुर
पण्डित बा, अझै हाम्रो रिस मरेन यिनीहरूतिर।
यसलाई यसलाई त रोक, कुरुक्क गइहाल तिमी पनि। हरिओम हरिओम हरिओम।
घर जानु,
पण्डित बा, अझै रिस मरेन,
गइसक्यो।
घर जानु, घर।
रिस मरेन अझै।
ओहो पण्डित बा, धन्नै
के गरौँ नानी, यस्तै हुने मोराहरू धन्नै हामीलाई खतम बनाए नानी।
धन्नै हेर्नु त
कहाँ पुगेर आएको थियौ कुन्नी नानी?
पण्डित, म त्यही स्वास्थ्य चौकीसम्म गएर आएको थिएँ। धन्न हामी दुईजना बेलैमा आइएछ, आज केही हुन पाएन, नत्र के के हुन्थ्यो हुन्थ्यो। हजुर बरु कहाँ पुगेर आउनुभएको नि पण्डित बा?
ए म त त्यही मूल ठानासम्म गएको नानी।
हजुर पूजा गर्नलाई।
पूजा पाठ थियो, दशग्रह शान्ति गर्न हिँडेको, मोराहरूले झन् आफ्नै दशग्रह खतम बनाइदियो नानी।
ए हजुर, हेर्नु त, धन्न आज हामी धन्न, हामी नै वीर हुन्छ कि धन्य कि
राम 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 राम। कोरोनै पो लाग्यो कि? ए राम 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 राम।
त्यसमा त
अब यी नानी साह्रै जाति लाउँ त त्यो कोरोनाको सुई लगाएको
कोरोनाको खोप लाउनु भएको पण्डित बा?
लाउँ त होला नि होइन त कोरोना।
होइन, कोरोना नलाउने भन्ने त होइन पण्डित बा।
ओइ लाउँछ र गाँठे मलाई।
हजुर लाउँछ नि, कोरोनाको खोप लाए पनि कोरोना चाहिँ हामीलाई सर्छ, तर कोरोनाबाट हामीलाई लाउने कोरोना सर्दैन भन्ने चाहिँ होइन, तर कोरोनासँग लड्ने क्षमता बढाउँछ। त्यसैले अब हजुर हेर्नु त, धुलै धुलो सबै धुलै धुलो हुनुभयो, घर गएर सरसफाइ गर्नु, अनि त्यस पछाडि केही पर्यो भने मलाई खबर गर्नु है पण्डित बा।
त्यस्तो हो त नानी, अप्ठ्यारो भयो भने खबर हाल्नु
अप्ठ्यारो भयो भने भन्नु, म आइहाल्छु नि हजुरको घर।
भइहाल्छ नि नानी। अब नानीलाई त अब बेला बेला भेटिरहन मन लाग्छ। अब
यस्तो फोन गर्नु भयो भने म आउँछु, हजुर दुःख पाउनै पर्दैन नि पण्डित बा।
हो त नानी है, अब त्यसै गर्नु पर्ला, सबैलाई त्यही भन्नु पर्ला नानी।
हजुर हो त नि।
अब घर घर सरसफाइ त अर्न पर्यो बा, अर्न पर्यो। हरिओम हरिओम हरिओम।
ल पण्डित बा, अब घरतिर पनि जाऊँ, म पनि लाग्छु है पण्डित बा।
ल स्वस्ति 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 नानी, भाग्यमानी भए बा, कल्याण गरून् भगवान्ले, कल्याण गरून्।
हस् नि पण्डित बा।
ऊ स्वास्थ्य चौकिया कामारी नानी अचम्मै जाति छन्। ओ मलाई त यसो सास फेर्न गाह्रो भए पनि अब उनैलाई हो सम्झनी। घर बुढिया यसो ख्याङ ख्याङ गर्न थाले पनि ए उनैलाई हो सम्झनी। तर जाति छ। अब स्वास्थ्य चौकिया यस्तो बेला त गइराख्न पर्ने भयो। कोरोनाको महामारी छ, बजियाहरूले यही ढिला पो गरिदिए। घर बुढी माउले ए भात नखाइ बस्या होली।
हिँड्नु पर्यो। हरि नारायणम हरि ओम।
ल मनेदाई, सुन्तली भाउजू अनि मनेदाई र मालतीको झगडाको कथा पनि हामीले देखिहाल्यौँ। धन्न बेलैमा पण्डित बा र स्वास्थ्य कार्यकर्ता सरिता आउनाले त्यस्तो अप्रिय घटना हुन पाएन। उनीहरूका सन्तान भएनन् भनेर, मनेदाई र मालतीका सन्तानहरू भएनन् भनेर धनेदाई र हाम्रो सुन्तली भाउजूले उनीहरूलाई हेर्न चाहिँ अचम्मै हेर्छन् है। अर्को कुरा, त्यो मनेदाई र मालती भाउजू रुगाखोकीले बिरामी परे, ज्वरो आयो भन्दैमा धनेदाई र सुन्तली भाउजूले त्यत्रो पर्खाल लगाउनुहुन्छ त? मलाई चाहिँ यो राम्रो लागेन है। अनि हामीले जुन मनेदाई र मालती भाउजू छन् नि, उनीहरूले त्यो पार पर्खाल भत्काएर उनीहरूसँग झगडा गर्नुको साटो दाजुभाइसँग गएर सल्लाह सुझाव सल्लाह लिनुपर्छ अनि उनीहरूसँग गएर यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा पो गर्नुपर्छ त। यो कुरा चाहिँ नराम्रो थियो है। अनि अर्को कुरा तपाईँलाई थाहा छ, त्यो धनेदाईको छोरा छन् नि कुमार, अघि हामीले सुनेको हो, उनको त्यो पोखरी डाँडाका कृष्ण दाई छन् नि, उनकी छोरी लक्ष्मीसँग पिरती बसिया छ अरे नि। यो कुरा चाहिँ कृष्ण दाईलाई पटक्कै मन परेको छैन। अब के के हुन्छ हेरौँ न त है।
हेर्नु न बा, हाम्रा बालै जति काम गरे नि हुँदैन भने कहिले के काम कहिले के काम भनेर दिक्क लगाइसक्यो मलाई।
ए तँलाई मात्र हो र, मलाई पनि घर हैरान पार्छन् हो। आजभोलि त मलाई घरै बस्नै मन लाग्न्न।
म नि कुन दिन गइदिन्छु कुमारसँग भागेर। आज पनि बारीमा जा भटमास लिएर आइज के के भनेर गर्छन् रिसै उठ्ने। खैले त मेरो फोन बरु एकछिन टिकटक हेरौँ भाइ।
ए लिएन, पहिला एउटा टिकटक बनाऊ क्या, अनि त्यसपछि हेरिस् जति हेरे नि। अहिले टिकटकमा अहिले एउटा गीत कस्तो भाइरल भएको छ नि,
हेर्दिनँ त हेर्छु। कुन कुनको गीत
यो हो क्या, हेर न हेर।
देखा न राम्रोसँग होमवर्क हेरौँ भन।
ए देखाउँदैछु क्या, आजभोलि त मैले पनि आइफोन खेलाउँछु, कता केही नजाने जस्तो गराउँछु।
ढङ्ग देखेँ र मैले।
हेर्न हेर गीत, हेर्न हेर कस्तो दामी छ।
कस्तो राम्रो यो है। अब लक्ष्मीले यसमा टिकटक बनाउँछ। आज त कुमार र गोबु पनि खेततिर जाँदा यहीँबाट आउने भन्थे। राम्रोसँग बनाइदिए है, म सेटिङ मिलाएर दिन्छु।
ल ल छिटो बना, यहाँ ढिला नगर, मैले पनि बनाउने हो अर्को।
बनाउनिस् न, कस्तो गर्छ यो केटी। भएन बिग्रियो ढङ्ग।
आफू नाच्न जान्दिनँ अनि मलाई भएन भन्छ जति बेला नि। मलाई अन्तिमचोटि हो है, म त अब सक्दिनँ बनाउन।
नभने नभने म आफै बनाउँछु कुमारलाई।
ल अन्तिम पटक हो है अब।
अब फाइनल है। ल
वाह लक्ष्मी वाह, कति राम्रो नाचे कि। वास्तवमा तिमी त फिल्मै खेल्नुपर्ने हो के। आउन मसँग पनि एउटा टिकटक बनाऊ। रूपा, फेरि हामी दुईटाको एउटा टिकटक बनाइदेऊ त।
छ्या, कस्तो अहिले आएको यिनीहरू लाज लाग्ने
त्यही त है, त्यही त कुमार दाइ है, यति राम्रो त आचल पनि नाच्दिनु होला है।
कहाँ आचल भने पूजा शर्मा भन्न, पूजा शर्मा एकचोटि फेरि नाच त, म यिनको भिडियो बनाइदिन्छु। खै मोबाइलै बिर्सेछु मैले। दे त गोविन्दले।
भो परेको छैन कसैले झुटो तारिफ गर्नलाई। अनि त्यस्तो त्यो थोत्रो मोबाइलमा बनाउँदा पनि बनाउँदिनँ म टिकटक, फोटो पनि खिच्दिनँ। हामी त आइफोनमा खिच्ने है रूपा, आइज बनाउँ।
त्यही त है लक्ष्मी।
त्यही त रूपा, तिमी पनि एकचोटि खिच न एकान्तमा भएको बेला, तिम्रो याद आउँदा यसो झल्को मेटाउनु हुन्छ कि कसो कुमार दाइ?
सही हो नि, केटो यति बाटो भइसकेछ, 2 महिना भएको छैन।
छ्या गोबु, के भनेको त्यस्तो, म तिमीलाई छोडेर कतै जान्न क्या दाइ।
नाटक किताबको हेर न।
गोविन्दे, आज हाम्रो खेतमा धान काट्ने कार्यक्रम छ।
आफ्नै हात त सँगै बस्ने है।
धान सकियो भने दाइ पनि आउने हो। हामी त गोरु लिएर तयार पनि बनाइसकेको छ। गोविन्दे, जा त हर्के काकाको खेतमा गोरु पस्न हेर, बरायो।
ए दाइ जहिले पनि यस्तै गर्नुहुन्छ यार, म पनि त एकछिन रूपासँग गएर एकछिन बस्छु नि म पनि। दाइ जहिले पनि यस्तै गर्नुहुन्छ यार।
जा न जा, म आइहाल्छु, जा त।
ए दाइ ल ल ल, त्यहाँ फेरि त्यही कारवाही गर्दा गर्दै ढिलो होला नि फेरि, त्यहाँ छिटो आउनु फेरि, त्यहाँ फेरि ल है रूपा, म गएँ है।
म आइहाल्छु, त जा त, गइहाल है।
ओए गोपु पख न, म पनि आउँछु क्या, काम छ, पख न। बाई लक्ष्मी।
मेरो लक्ष्य आज त बाबा स्वास्थ्य पिरो जानुभयो होला, आज मनको धित मरुन्जेल बसेर कुराकानी गर्नुपर्छ। बस न,
तिमीलाई जहिले हतारै हुन्छ, फोनमा बोल्दा नि हतारै, भेट्दा पनि हतारै। अब नि एकछिनमा गोरु लिन जान्छु, यता जान्छु गर्ने होला।
बस न। त्यस्तो होइन कि आज म तिमीलाई दिनैभरि टाइम दिन्छु, बस त पहिला मेरो कुरा सुन न।
जाऊ उता। बस्दिन, मनको कुरा कहिले खोलेर भन्नै पाउँदिन तिमीसँग। जाऊ।
तिम्रो मनै त हो नि, मनको कुरा भन, मनमा लागेको के छ सबै कुरा भन।
यस्तो पनि बस्नु परेको छ तिमीले।
त्यस्तो नभन न। हिजो रातभरि फोनमा बोल्दा त के के भन्थ्यौ त, आज भेट्यो भने सबै कुरा भन्छु, मनको कुरा भन्छु भनेर भनेको थिएनौ त।
ल जाऊ। उपकारै भएछ नि फोनमा बोलेर भर्सा कुरा गर्ने।
आज फेरि त्यस्तो भेट्यो कि खालि रिसाउन थाल्छौ। आजकै दिन हो के लक्ष्मी, आज तिम्रो मनमा लागेको कुरा सबै भन्न सक्छौ, म सुन्न तयार छु। भन के के भन्नु छ बरु, किन भन के। भोलिबाट यसरी म आउन पनि भ्याउँदिनँ, भोलिदेखि त मेलामा जानुपर्छ फेरि म। हेर आज हेर त, रूपालाई पनि पठाएँ, गोविन्दलाई पनि पठाएँ, तिम्रो बाबा हुनुहुँदैन, यताउति कोही पनि हुनुहुन्न। भन के,
हेर न नाटक, जति नाटक गरे नि मैले भन्ने होइन के अरे।
भन न।
तिमी भन के, म सुन्न तयार छु। सुन्यौ
सुन्दैछु,
के भयो भन त खासमा। अहिले फेरि यताउति मान्छे आयो भने समस्या हुन्छ कि हामी यहाँ एक्लै हुनु।
भन्न त
आज कोही पनि छैन नि, हेर त यो माहौल कति रमाइलो छ।
कति कुरा छ नि तिमीलाई भन्नको लागि, तर अलिक लाज लाग्छ क्या मलाई।
आहा, किन लाज मानेको, किन लाज मानेको? अलि नजिक बस, हेर त कोही पनि हुनुहुन्न।
शर्माउन
गाउँमा चाहिँ कुरा काट्न थालिसकेका छन्, मङ्सिर लाग्न थाल्यो, अब कुमारको बिहे गर्नुपर्छ, भोलि बिहान अर्कै बा आमाले रोकिदिएर अर्कै बिहे गर्नु पर्यो भने बल्ल थाहा पाउँछु। भन छिटो है।
तिम्रो बेहोरा यस्तो छ, अर्कोले त छोडिदिन्छ, म मात्रै बसेको तिमीसँग।
फेरि त्यही कुरा, त्यही कुरा। मैले हिजो सबै भनेको थिएँ त, मेरो फोन किन बिजी भयो भनेर। खालि त्यही कुरा मात्रै गर्छु। ल लक्ष्मी भनिहाल त,
ल ल धेरै नाटक नगर, मलाई अलिक लाज लाग्छ कि तिमीलाई भन्नलाई, आँखा बन्द
म आँखा बन्द गरेँ है त। ल ल भन लक्ष्मी भन के।
उहाँ गोरु अर्का खेतमा छोडेर यहाँ भने यिनका आँखा बन्द गरेर मोज मस्ती छन्। शरम आउँदैन?
के छोरी मान्छे
हौनीलाई भन्दा देख्नेलाई लाज भनेको यही त होला के रे।
त्यही त,
लाजो मर्नु। यो किन दाइकी छोरी नखर मौली, यो के भयो कि होली?
त्यही त छोरी मान्छे भएर,
यो काम नभएको लन्ठोसित दिउँसै लट्ठाइएर बसेकी थिए। राम राम राम, के देख्न पर्छ ईश्वर भगवान।
ए गोविन्दे काका, गोविन्दलाई गोरु हेर्नको लागि पठाएको थिएँ त काका,
अझ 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 गोविन्दलाई पठाएको थिएँ भन्दा शरम आउन तँलाई। कहाँ जानु गोविन्दे? सबै चार हल्का मेलाको न धान छ न पराल छ।
भर्खरै मात्रै पठाएको मैले गोविन्दलाई काका गोरु हेर्नको लागि। त्यसो नभन्नुहोस् न।
गोविन्दे पुनः पर्न तेरा गोरु उहाँ धानमा पसिसके।
त्यही त बुढा, त्यत्रो खेतको धान पराल मात्र हो र कामा समेत केही छैन गोरुले उछिनेर। अझ हामीले त अध्यामा गरेको खेत हो, लौन नि बिजोग के भयो, कसले सम्हालिन्छ त धान पराल? ए बुढा के टोला परेर बस्यो, यस्ताको त हातखुट्टा फनक्कै भन्छ।
यसलाई त कहाँ छोड्नु तर आज म यसलाई
ए मने काका, मालती काकी, ग्वाल ग्वाल हर्केले मार्यो।
अझ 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 गुहार माग्छस्, अझ गुहार माग्छस्, अझ गुहार माग्छस्।
नछोडा बुढा नछोडा, यस्ता
ए हर्के, के
मेरा छोरालाई के गरे?
छोरालाई कुट्छ त्यहाँ?
ओहो ओहो, मेरा छोरा हिजो त खुब धने दाइसित पुरै सत्तुरुन् मेरा भन्दै जुर्की मुर्की गर्दै झगडा हिँडेको थियो त।
तेरो छोरालाई कुटे कस्तो हुन्छ?
आज धने दाइको छोरा तिम्रो छोरा कसरी भयो? स्वाङ पार्न नआउ यहाँ, तिमी निज कुरा।
वर्ष दिन खाने खेत,
ओए अर्के, मुख छ भन्दैमा मुख जे पाँदै नबोला नि, मुख सम्हालेर बोल। हाम्रो छोरो, हाम्रो घरभित्रको कुरो के हुन्छ हुन्छ, किन चाहियो तिमीलाई? अनि हाम्रो छोरो कुमारले तिम्रो के बिगार्छ छ त्यसरी मार्नै आँटेको छौ?
ए मालती भाउजू ठुला कुरा नगर, पहिला गएर वर्ष दिन खानी खेती हेर, अधिया कमाएको त्यही पनि 4 रोपनी जग्गा, यसका गोरु पसेर उहाँ चाहिँ धान पराल छक्ने, यो चाहिँ किन्ने छोरीसित यहाँ मस्का मस्की।
वर्ष दिनका खाने खेती।
यसलाई त आज
हर्के, हाम्रो गोरुले तेरो खेतको कति बिगार्यो, जति पैसा लाग्छ म तिर्छु, तर मेरो छोरोको माला केही नगर, बुझिस्?
भन।
शरम आउन है मने दाइ, तिमीलाई शरम आउन्न?
के को सरम हुने?
हिजो सत्तुर भन्दै उम्लँदै हिँडेको थियौ। मने दाइले आज चाहिँ कति तिर्छु रे, सम्पत्ति धाक नलाउ मने दाइ, यसलाई म छोड्दिनँ, यसलाई
बाबु कुमार,
सम्पत्ति धाक लाउँछौ
मार्यो मार्यो, हर्केले मार्यो।
ओ बाबु
मेरो धान कहाँ लाउँछ?
आउनुहोस् छिटो आउनुहोस् न।
ए कमली छोटै
ए हर्केले मार्यो मार्यो, छिटो आउनुहोस् छिटो आउनुहोस्।
छिटो आउनु न दिदी।
के भयो के भयो?
त्यत्रो धान पराल केही छैन,
होइन, कसले पिटो मेरो छोरालाई, कसले पिटो मेरो छोरालाई यो यस्तो डल्लो बनायो यो?
कसले मेरो बाबुको लागि कसले यस्तो मेरो बाबुलाई
त्यत्रो धान पराल।
यही मनेका जोइ पहिले होला नि मेरो छोरालाई, के देखिस् अन्त यिनीहरूले?
मेरो बाबुलाई कसले यस्तो बनायो नि, यो बिजोग बनाएर
हुँदैछ। राम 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 राम।
तिम्रो त झन् मेरो छोरालाई समेत देखिसकेन होइन।
आया
तिम्रो सन्तान थियो पनि सानो
यस्तो बनाएर मलाई मेरो छोरालाई होइन, यिनका हात खुट्टा भाँच्दै कसैले।
होइन के भयो? ए धने यहाँ त मान्छे त राम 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 राम।
बाबु के भयो तिमीलाई बाबु? कसले के अरे बाबु, यस्तो कसले के अरे बाबु, तिमीलाई कसले के अरे बाबु?
बाबु आँखा हेर न बा,
बाबु
मेरो छोरालाई यस्तो बनाउने औषधिहरू यो हर्के आइज नै यिनीहरूका खुट्टा हात खुट्टा भाँच्दै।
नाति तिमीलाई कसले के अरे?
पहिल्यैदेखि सहन नि मनेका जोइ पहिले।
कुमार बाबु, बाबु
हरि ओम हरि ओम हरि ओम हरि ओम।
बाबु तिमीलाई कसले के अरे बाबु?
ओ चुप लाग, के भयो यस्तो? अर्के राम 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 राम।
पण्डित भाइ
ओ के भयो? खोइ त नाडी त ठिकै छ।
बाबु
धने दाइ, सुन्तली भाउजू यता सुन कुरा, के भएको कसो भएको? कुमारी बाबु उठ्ला अब उसैले बताउला।
उठ्ला।
बाबु आँखा खोल न, आँखा खोल त।
आँखा हेर बा, आँखा हेर।
ए कुमार बाबु, कुमार बाबु उठा उठा बा, के भएको सब भन्देऊ यिनीहरूलाई।
मलाई केही भएकै छैन।
अनि
खासमा त मेरा बाआमा अनि मालती काकी र मने काकालाई मिलाउनको लागि हर्के काकाले र मैले गरेको नाटक मात्रै हो है यो।
ओ राम राम राम।
बुझ्यौ होइन तिमीहरूले कुरा? तिमीहरू सबैले कुरा बुझ्यौ होइन?
ओ त हरि ओम हरि ओम हरि ओम हरि ओम। त धने अनि सुन्तली अब हिजो चाहिँ मुर्गी जुर्की मुर्गी गर्दै झगडा गर्न हिँडेको आज मने त छोरालाई अप्ठ्यारो पर्दा त अब बचाउन आयो त। को चाहिँदो रहेछ? हरि ओम हरि ओम।
चाहिने त भाइ नै रहेछ।
होइन त अर्के हो त
हो नि पण्डित, सुन धने दाइ, आज मने दाइले त्यो कुमार बाबुका लागि कहाँ गयो केटो, यसका लागि धन्न मेरो ज्यान लिएन, उहाँ ज्यानै लिन्छु भनेर आएको थिएँ। तिमी चाहिँ त्यसै भाइसित जुर्की मुर्की गर्दै हिँडिरहेको थियौ। खुर्को आज माफी माग धने दाइ, गल्ती गर्ने अनि छैन
हो त।
चाहिने गरे पण्डित बा, मैले माफी नै माग्नु त।
अब गल्ती गरेपछि माफी माग्नुपर्छ भन्ने कुरा थाहा छैन तँलाई? ए हरि ओम हरि ओम। ल खुरुक्क माफी माग त मनेसँग भाइसँग,
माग साँच्चै माग।
माग्नु पर्यो।
अनि सुन्तली पनि। हरि ओम हरि ओम हरि ओम।
जानु आमा, आमा जानुहोस्, त्यस्तो गर्नु माफी माग्नु काकीसँग।
मने त मने
के को मने? कोरोनाको रोगी भन न, के को मने हो?
नरिसाइन मेरो भाइ,
के को भाइ हो? सत्तु हो न, सत्तु। के को भाइ हो?
मबाट ठुलो गल्ती भयो।
मिल मिल मिल
अब यस्तो आइन्दा केही गर्ने छैन भाइ, अब मिलेर बस्नुपर्छ भाइ।
म पनि रिसाएको कहाँ हो र दाइ?
है, मिले है।
यो पनि नाटकै गरेको नि त, मैले पनि कहाँ रिसाएको हो र?
त्यही त, मलाई पनि अलिअलि ठास्स ठुस्स नगरेसम्म खाएकै पत्तै नगरी।
होइन दाइ, अब यसरी ठास्स ठुस्स नगरिकन बस्ने है त हामी, है त?
हाम्रो पनि नाटकै त हो नि है मालती।
हरि नारायण, देख्नुभयो नि हाम्रा छोरा हाम्रो बुहारी जस्तै सबैका छोरा बुहारी मिलेर बसेको देख्न पाऊँ। हे भगवान।
ल देखिहाल्नुभयो होइन, गैरी गाउँका धनेदाई, मनेदाई, सुन्तली भाउजू र मालती भाउजूको मेलमिलाप पनि हाम्रो परिवारमा पनि भएका दाजुभाइ दिदीबहिनीहरूलाई मिलाएर राख्न सकियो भने घर घर जस्तो हुन्छ, दाजुभाइ दिदीबहिनी मिलेर बस्न सकियो भने घर स्वर्ग जस्तो हुन्छ। हामीले यही कुरा यो शब्द दृश्य नाटकबाट यहाँहरू सामुन्ने देखाउन खोजेका थियौँ। यो हाम्रो पहिलो प्रयास थियो, जुन प्रयासमा सानातिना गल्तीहरू भएका छन् भने आशा छ यहाँहरूले त्यो कमी कमजोरीहरूलाई सहर्ष स्वीकार गरी माफी दिनुहुनेछ। यो नाटकमा जुन दृश्यहरू हामीले प्रस्तुत गऱ्यौँ, यी दृश्यहरू र यी पात्रहरू एउटा कल्पनामा रचिएका रचनाहरू हुन्। यदि कोही कसैसँग मेल खान गएमा यो एउटा संयोग हुनेछ र उहाँहरूलाई तपाईँले वास्तविक रूपमा चिन्न चाहनुहुन्छ होला। म वास्तविक रूपमा उहाँहरूको परिचय गराउन चाहन्छु। बिम्व दर्पण नाटकको यो श्रृङ्खलाको तयारीमा जुट्नुहुने साथीहरूको परिचय यस प्रकार छ, जसमा कमलीको भूमिका निर्वाह गर्नुभएको थियो अनिता गौतम, त्यस्तै गोविन्देको भूमिका निर्वाह गर्नुभएको थियो शिव बोहरा, अनि आमाको भूमिकामा हुनुहुन्थ्यो फुलकुमारी शर्मा, त्यस्तै रूपाको भूमिकामा हुनुहुन्थ्यो लक्ष्मी परियार। अनि हाम्रो कुमारको प्रेमिका लक्ष्मी परियारले लक्ष्मीको भूमिका निर्वाह गर्नुभएको थियो रिया शर्मा। त्यस्तै कुमारको भूमिकामा हुनुहुन्थ्यो दिपक सुनार। स्वास्थ्य कार्यकर्ताको भूमिका निर्वाह गर्नुभएको थियो रञ्जीता शर्मा। अनि अर्को कुरा मालतीको भूमिका निर्वाह गर्नुभएको थियो आयशा आचार्य। अनि मनेको भूमिकालाई पनि दुरुस्त गर्ने प्रयास गर्नुभएको थियो तारा शर्मा। हर्केको भूमिका निर्वाह गर्नुभएको थियो तारानाथ आचार्यज्यू। अनि सुन्तलीको भूमिकालाई निर्वाह गर्नुभएको थियो कोपिला कँडेल। अनि व्यवस्थापक तथा धनेको भूमिका निर्वाह गर्नुभएको थियो उमाकान्त शर्मा। अनि हामीले जुन रेडियो नाटक धौलागिरी एफएम 98.6 मेगाहर्जबाट प्रसारण गर्ने गर्दछौँ, त्यो नाटकलाई एडिटिङ तथा मिक्सिङमा सहयोग गर्ने गर्नुहुन्छ कृष्ण संयोग। त्यस्तै यो जुन तपाईँले मार्फत देख्नुभयो नाटक, त्यो दृश्य र रेडियोमा प्रसारण हुने जुन बिम्व दर्पण रहेको छ त्यसको लेखन तथा निर्देशन गर्नुहुन्थ्यो पवन खड्का हस्त। हामीले अहिलेको जुन समाज छ त्यो समाजलाई परिवर्तन गर्न सकियोस्, सभ्य समाज बनाउन सकियोस् भनेर हामीले कार्यक्रम बिम्ब दर्पणको रचना गरेका हौँ। हाम्रो यो पहिलो प्रयासलाई यहाँहरूले सहर्ष स्वीकार गरिदिनु भयो होला भन्ने हामी आशा गर्दछौँ र भएका सानातिना कमी कमजोरीहरूलाई पनि यहाँहरूले माफी दिनुभयो होला। हामीले परिवर्तित सकारात्मक सोचसहित वर्तमान विश्व परिवेशमा सुन्दर, सुसंस्कृत, सभ्य र विकसित समाजको परिकल्पनासहित धौलागिरी एफएममा बिम्व दर्पण पदार्पण गरेका छौँ। कार्यक्रम बिम्व दर्पण धौलागिरी एफएम 98.6 मेगाहर्जबाट हरेक मंगलबार साँझ 7 बजेदेखि प्रसारण हुने गर्दछ। र यो थियो 35औं भाग। यो 35औं भाग पनि तपाईँले धौलागिरी एफएम 98.बाट सुन्न सक्नुहुन्छ।